अब यो गणतन्त्र नामको लुटतन्त्र र यो लुटतन्त्र ल्याउने नाइकेहरू सबैको अन्त्य नगरिकन, यिनीहरूलाई विस्थापित नगरिकन नेपाल बन्न सक्दैन भनेर उभिने अर्कोतर्फको शक्ति छ, जहाँ राप्रपाले नेतृत्व गरिराखेको छ र नेपालको राजनीतिक पार्टीहरूमा राप्रपा मात्रै छ। र आज तपाईँहरूलाई हामी भन्न आएका छौँ, 2046 सालको राजनीतिक परिवर्तन पछिको यो 35 वर्षको सम्पूर्ण समय, खास गरी हामीले त्यो 46 सालदेखिको यहाँसम्मको हिसाब गर्ने हो भने राजा ज्ञानेन्द्रको 1-1.5 वर्षको म्यादी प्रत्यक्ष शासन बाहेक सबै समय प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि तिनै पार्टीहरू छन् र नेता पनि तिनैहरू छन्। त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ। र नेताहरूको कुरा गर्यो भने पनि माथि गएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारीलाई छोड्ने हो भने त्यही शेरबहादुर देउवा, त्यही केपी ओली, त्यही प्रचण्डको वरिपरि देश घुमिराखेको छ। त 35 वर्षमा देश कहाँ पुग्यो? 35 वर्ष अगाडि देशले एउटा लक्ष्य निर्धारण गरेको थियो। हामीले नेपाललाई एसियाली मापदण्डमा पुर्याउने भनेका थियौँ। सन् 2000 सम्ममा नेपाली जनताको आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने भन्ने लक्ष्य बनाएर देश अगाडि बढेको थियो। तर काङ्ग्रेस, एमाले, माओवादीको हातमा सत्ता गएपछि आज देशको अवस्था के छ? तपाईँहरूले यसो हेऱ्यो भने हिजोको भन्दा बाटोहरू अलि ठुल्ठुलो बनेको छ, भवनहरू थपिएका छन्, हिजोको भन्दा आज अलि राम्रो लुगाफाटो लगाएर हिँड्न पाएका छौँ, ठिकै भएको छ भन्ने लाग्छ होला। तर तपाईँले धेरै परको कुरा हेर्नु पर्दैन, आफ्नै गाउँघरमा हेर्नुहोस् राम्रोसँग कि वैदेशिक रोजगारीमा हाम्रो युवाहरू नहुने हो भने, विदेशबाट हाम्रा युवाहरूले कमाएर नपठाउनु हो भने दसैँ तिहार आउनेवाला थिएन, हाम्रा चाडबाडहरू आउनेवाला थिएनन्, हाम्रो घरको चुलाको ग्यास बल्ने थिएन, चुला बल्ने अवस्था थिएन र छैन अहिले पनि। हामीले हाम्रा युवाहरू बेचेर, हाम्रो भाइ छोराहरू बेचेर देश चलाउनु पर्ने स्थिति छ। यो 8 वर्ष अगाडि जुन बेला सङ्घीयता कार्यान्वयन भएको थिएन, यो संविधान लागू भएको थिएन, नेपालको ऋण कति थियो तपाईँहरूलाई थाहा छ? 6 खरब थियो। तर अहिले हाम्रो ऋण